तपाईहरुले भन्नुहुन्थ्यो हैन, होन्डा बाइकको चाहिँ भिडियो बनाउनु न भन्नुहुन्थ्यो है। र होन्डा बाइकको चाहिँ के को समस्या लिएर आउनुभएको थियो भने एकदमै ज्यादा तातिन्छ है, र पिकअप पनि एकदमै कम दिन्छ भन्नुभएको थियो, र मोबिल पनि यसरी कालो भएर निस्किन्छ भन्नुभएको थियो। अब खास यसको समस्या के हो र यसको समाधानको उपाय कसरी हुन्छ म तपाईलाई बताउने छु है। म फटाफटै खोलिरहेको छु यो बाइक चाहिँ है। र हाम्रो होन्डा बाइकमा चाहिँ मोबिलको फिल्टर पनि कहाँ हुन्छ भनेर सोध्दै हुनुहुन्थ्यो। हाम्रो मोबिलको फिल्टर चाहिँ म तपाईँलाई देखाउँछु है त। मैले क्लच कभर खोलिसकेको छु होइन। र यसरी खोल्दाखेरि हेर्नुहोस् त, यहाँ चाहिँ पुरै फोहोर आएर बसेको छ। अब यो फोहोरहरू चाहिँ हेर्नुहोस् त, यो फोहोरले चाहिँ हाम्रो के हुन्छ भने तपाईँले मोबिल जति नै नयाँ चेन्ज गरे पनि यो फोहोरले चाहिँ नयाँ मोबिललाई चाँडो बिगारिदिन्छ र एकदमै कालो बनाउँछ र बाइक एकदमै ज्यादा तातिन्छ है त। अब हेर्नुहोस् है, म तपाईँलाई यसको फटाफटी फिल्टर निकालेर देखाउँछु होइन। अब यो फिल्टर चाहिँ हाम्रो कहाँ हुन्छ भने यहाँ हुन्छ। हेर्नुहोस् है, यो फिल्टर हुन्छ, यस्तो चिप्स जस्तो हुन्छ होइन। यो फिल्टर पनि यसरी पुरै बन्द भयो होइन, यसरी पुरै ब्लकेज भयो भने चाहिँ हाम्रो के हुन्छ भने हेडमा मोबिल राम्रोसँग पास हुँदैन र बाइक एकदमै चाँडो चाँडो तातिन्छ है, बाइक एकदमै ज्यादै तातिन्छ र यो पनि कहिलेकाहीँ खोलेर सफा गर्नुपर्छ है त। अब रह्यो कुरा कहाँ भने हाम्रो जुन यसरी अघि फोहोर आएको थियो नि, यो फोहोर कहाँबाट आयो, कसरी आयो भनेर सोध्नुहुन्छ होला होइन। यो फोहोर चाहिँ हाम्रो कहाँबाट आउँछ भने क्लच प्लेट र हब सेन्टर हुन्छ नि, यिनीहरू चाहिँ हार्मोनियमको हुन्छ है। र यो चाहिँ बिग्रियो भने चाहिँ हाम्रो यसरी फोहोरहरू आउँछ है। र यसरी फोहोर आइसकेपछि चाहिँ हाम्रो बाइकको मोबिलमा आएर बसिदिन्छ होइन। र मोबिल चाहिँ चाँडै बाक्लो हुने, कालो हुने गर्छ र बाइक एकदमै ज्यादा तातिन्छ होइन। र तपाईँको पनि पिकअपको समस्या छ, इन्जिन एकदमै हिट हुन्छ भने चाहिँ तपाईँले यसरी खोलेर मजाले बनाउन सक्नुहुन्छ है त।